नमस्कार, तनहुँ समाचारमा हार्दिक स्वागत गर्दछु। म राज श्रेष्ठ। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। बडा दशैंअन्र्तगत महाअष्टमी पर्व देवीको पूजा गरेर मनाइयो। ठाउँ ठाउँमा शक्तिपीठमा पशु बलि दिइयो। व्यास १ को निर्मल माविमा राष्ट्रिय स्तरको खेलकुद मैदान तयार, राष्ट्रिय बास्केटबल प्रतियोगिता गर्न सकिने। कोरोना सङ्कटमा पर्यटक तान्न बन्दीपुरका होटल व्यवसायको आकर्षक दशैं प्याकेज, स्वास्थ्य सहितको पर्यटनमा जोड। र इनारमा डुबेर भानुमा एक बालकको मृत्यु, बेपत्ता एक पुरुष ऋषिङमा मृत भेटिए। अब समाचार विस्तारमा। बडा दशैंअन्र्तगत शनिबार महाअष्टमी पर्वमा नेपालीहरूले दुर्गा भवानीको पूजा आराधना गरी मनाएका छन्। महाअष्टमीमा महाकाली, महालक्ष्मी र महासरस्वतीको विशेष पूजा अर्चना गर्ने गरिन्छ। महाअष्टमीको दिन दुर्गा भवानीलाई शक्तिशाली बनाउने दिन भएकाले यसको विशेष महत्त्व छ। शास्त्र अनुसार महाअष्टमीमा दशैं घरको लगायत राज्यका विभिन्न शक्तिपीठमा पशु बलि दिई दुर्गा भवानीको विशेष पूजा अर्चना गर्ने गरिन्छ। दुर्गा सप्तशती, श्रीमद् भागवत र देवी स्तोत्र पाठ गरिन्छ। विवेकशील अविवेकशील प्राणी दुवैले मोक्ष प्राप्तिको चाहना गर्ने हुनाले देव मन्दिर र यज्ञादिमा विधिपूर्वक बलि दिनाले ती पशुले मोक्ष प्राप्त गरी माथिल्लो योनिमा जन्म लिने कुरा शास्त्रमा उल्लेख गरिएको छ। निर्मल माविमा राष्ट्रिय स्तरको खेल मैदान तयार भएको छ। राष्ट्रिय खेलकुद परिषद र निर्मल माविको लागत सहभागितामा विद्यालय परिसरमा निर्माण थालिएको महिला र पुरुषको बास्केटबल कोर्ट तयार भएको हो। 43,72,000 रुपियाँको लागतमा मैदान तयार भएको मैदानमा अब राष्ट्रिय स्तरको पुरुष र महिलातर्फका बास्केटबल खेल खेलाउन सकिनेछ। राखेपको मापदण्ड अनुसार उसैको लागतमा मैदान निर्माण गरिएको र विद्यालयको साझेदारी रहेको विद्यालयको भनाइ छ। गत जेठबाट निर्माण सुरु भएको मैदान हालै मात्र सकिएको हो। मैदान राष्ट्रिय खेलकुदका क्रममा क्षेत्रीय तथा राष्ट्रिय स्तरमा हुने प्रतियोगिता खेलाउनका लागि निर्माण गरिए पनि विद्यालय र यस क्षेत्रमा हुने प्रतियोगिताका लागि पनि विद्यालयले उपयोग गर्न सकिने विद्यालयका प्रधानाध्यापक गणेशचन्द्र बस्नेतले बताउनुभयो। कोर्टमा अरू प्रकारका खेल समेत खेलाउन मिल्ने गरी तयारी गरिएको उहाँले बताउनुभयो। पढाइका लागि असर नपर्ने भएमा यस क्षेत्रमा हुने स्थानीय स्तरका प्रतियोगिताका लागि पनि मैदान दिन सकिने विद्यालयले जनाएको छ। लामो समयको लकडाउन खुले पनि पर्यटन व्यवसाय अझै फस्टाउन सकेको छैन। लामो समयको लकडाउनले थिलो थिलो परेको पर्यटन व्यवसायमा पछिल्लो क्रम तनहुँको पर्यटकीय नगरी बन्दीपुरले भने पर्यटक भित्राउनका लागि आकर्षक प्याकेजहरू ल्याएको छ। लामो समय ठप्प भए पनि दशैंका बेला बिउतने प्रयास यहाँको पर्यटन व्यवसायले गरिरहेको छ। मुख्य सिजनको बेला नै पर्यटक नआउने अवस्था देखिएपछि अहिले स्थानीय पर्यटन व्यवसायहरूले दशैं मनाउन बन्दीपुर आउने पर्यटक तान्न लागेका छन्। लामो समय बन्द भएर मार खेपेका उनीहरूले केही चहलपहल हुने आशा व्यवसायीहरूको छ। त्यसैले उनीहरूले पर्यटक तान्ने योजना बनाएर प्रबन्धन पनि गरिरहेका छन्। तनहुँ उद्योग वाणिज्य सङ्घ बन्दीपुरका सभापति एवं होटल दरबार हिमालय बन्दीपुरका सञ्चालक वैश गुरुङले दशैंमा पर्यटक आकर्षित गर्ने गरी योजना ल्याइएको बताउनुभयो।
अब यो कोरोनाको उ त त्यो प्रभाव त त्यस्तै नै भइहाल्यो, तर नेपाल सरकारको ऊ अनुसार यो 1 गतेबाट खुलेको उमा बन्दीपुरका पर्यटकीय होटेलहरूले एकदमै नेपाल पर्यटन बोर्डको र नेपाल सरकारको मापदण्डलाई पुरा गरेर हामीले पाहुनाहरूलाई सेवा दिनको लागि अगाडि बढिरहेका छौँ र केही प्रतिशत सेवा पनि दिइरहेका छौँ।
यहाँका होटलले स्वास्थ्य मापदण्ड पालना गरेका छन्। तुलनात्मक रूपमा शान्त र चहलपहल नभएको यस बजारमा जोखिम पनि कम भएको र मापदण्ड पनि पालना गरिएकाले पर्यटकहरू आकर्षण हुने विश्वास व्यवसायीको छ।
समस्या त अलिकति छ, पहिलेको जस्तो त हुने भएन, तर अस्ति यो खोलिसकेपछि चाहिँ इन्टरनल टुरिज्मको हिसाबले स्वदेशी पाहुनाहरूले चाहिँ धेरै चासो गरिरहेछ, धेरै बुकिङको लागि पनि धेरै कलहरू र इन्क्वायरीहरू धेरै राम्रो छ।
टुँडिखेलबाट लमतन्न परेका हिमश्रृङ्खला देख्न सकिने तथा पुराना भक्तपुरे नेवारी शैलीमा बनेका घरहरूमा आनन्द लिएर रात बिताउन सकिने विशेषता भएकाले पर्यटकको रोजाइ यस सहर बन्ने गरेको छ। तर लकडाउनमा हिँडडुल गर्न नपाएका नेपाली आन्तरिक पर्यटकले बन्दीपुरलाई सुरक्षित पर्यटकीय ठाउँका रूपमा लिन थालेका छन्। पहिलेको तुलनामा निकै छुट दिने योजना बनाइएको व्यवसायीको होटलहरू अहिले पर्यटक आफैले फोन गरेर आउने इच्छा पनि व्यक्त गरिरहेका छन्। यसले ऋण र बन्दको मारमा परेका व्यवसायीलाई केही हदसम्म राहत मिल्ने आशा लिएको छ।
हामीले भन्ने त यो कोरोनाको लागि सेफ्टी प्रोटोकल पुरा पूर्ण रूपमा पालना गरेछौँ भनेर भन्नुभयो सबभन्दा पहिला त। अनि त्यो अनुसार सेनिटाइजरहरू, रुममा स्प्रेहरू त्यो पनि गरेको हुन्छ गेस्टहरूलाई आश्वस्त गर्नलाई। अनि त्यसपछि सबभन्दा पहिला अनि उनीहरूलाई अब डिस्काउन्ट पहिलाको रेटभन्दा त डिस्काउन्ट दिइरहेको हुन्छ भने 15, 25 हेरी हेरी। अब फरेनरहरू त अहिलेसम्म आएको छैन, नेपाली गेस्टहरूलाई चाहिँ हामी त्यसै गरिरहेको छौँ।
यसले बढ्ला पर्यटकहरू।
अब नेपालीहरू चाहिँ अब काठमाडौँबाट इन्क्वायरीहरू पनि धेरै आउँछ, फोनमा, इमेलमा, यो अरू सोसियल नेटवर्कहरू पनि आइरहेको हुन्छ। हामीले त्यही उनीहरूलाई भन्ने पनि त्यही हो।
केही ठुला होटलले पर्यटक तान्ने तयारी गरे पनि अन्य साना र मझौला होटलले भने चिनेका पुराना पाहुनालाई मात्र बास दिएका छन्। केही आशाका सङ्केत देखिए पनि सिजनमा राम्रो कमाई गर्ने व्यवसायीहरू अहिले मारमा नै छन्। यस्तोमा गाउँपालिकाले मर्कामा परेका व्यवसायीलाई राहतसँगै पर्यटकीय थप पूर्वाधार विकासमा पनि जोड दिइरहेको छ।
पर्यटकीय हिसाबले त अहिले वास्तवमा सोचेकै छैन। अहिले हामीले खोल्दा पनि पर्यटकहरू आउने स्थिति पनि छैन, होइन? त्यो भएको कारणले अब अहिले चाहिँ हामी पर्यटकीय पूर्वाधारहरू चाहिँ निर्माणमा मात्रै अलि ध्यान दिएका छौँ र पर्यटन व्यवसायमा अलि मार पर्नेहरू जो जो छ त्यो सङ्कटको कारणले त्यो डाटा निकालेर उहाँहरूलाई चाहिँ राहत प्याकेजको कार्यक्रम हामी गर्दैछौँ।
त्यसमा के के आउँछ?
राहत प्याकेज चाहिँ अब उहाँहरूले चाहिँ अहिले यो चाडबाड लक्षित पनि भएको कारणले अरू प्रकारको राहत प्याकेज त होइन कि अलिकता होइन चुलो चौकोको राहत प्याकेज चाहिँ को बारेमा हामी कुरा गर्दैछौँ। अहिले चाहिँ अलि ठुल्ठुला होटेलहरू जमिन जग्गा भएकोहरूलाई चाहिँ एग्रो टुरिज्मको कार्यक्रमहरूद्वारा हामी सम्बोधन गर्ने, सानसाना व्यवसायीहरूलाई चाहिँ राहत प्याकेजबाट सम्बोधन गर्ने भन्ने छ।
त्यो करहरूमा छुट हो कि अरू कुरा के?
कर त हामीले पोहोरको 50% छुट दिएका छौँ। अब अहिलेको त सम्भवतः 100% हुनसक्छ।
कोरोनाको जोखिम बढिरहेका बेला सञ्चालन गरिने कुनै पनि व्यापार र व्यवसायमा स्वास्थ्य मापदण्डको पालना अपरिहार्य छ। सरकारले राहत पनि नदिएकाले मारमा परिरहेको निजी क्षेत्रलाई स्वास्थ्य मापदण्डको कडा पालनसँगै काममा पनि फर्कने वातावरण तयार पार्ने हो भने त्यसले जोखिम घटाउने र अर्थतन्त्र बिउताउने दुवै काममा सहयोग पुर्याउन सक्दछ। बिरामी परेर पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको आइसियुमा भर्ना भएका जिल्ला समन्वय समिति तनहुँका प्रवक्ता गल गुरुङको स्वास्थ्यमा सुधार आएको छ। अति ज्वरो आएपछि बेहोस भएका उनलाई बेहोस अवस्थामै पोखरा लगिएको 8 दिन अघि प्रतिष्ठानमा भर्ना गरिएको थियो। परीक्षणका क्रममा उहाँमा कोरोना सङ्क्रमण समेत भएको पुष्टि भएको थियो। ज्वरो आएपछि केही दिन समन्वय समितिको क्वार्टरमै आइसोलेसनमा बसेका गुरुङको अवस्था सुधार नभएपछि पोखरा लगेर आइसियुमा भर्ना गरिएकोमा 3 दिन यता स्वास्थ्यमा सुधार आएको गुरुङले जानकारी दिनुभयो। उहाँले सामाजिक सञ्जाल मार्फत आफ्नो स्वास्थ्य लाभको कामना गर्ने सबैलाई धन्यवाद पनि प्रकट गर्नुभएको छ। कोभिडलाई सामान्य रूपमा नलिन र सामाजिक दूरी अनि स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना गर्न समेत उहाँले आग्रह गर्नुभएको छ। इनारमा डुबेर भानुसा चन्द्रवती पल्याङ खोला क्षेत्रमा एक बालकको ज्यान गएको छ। ज्यान जानेमा स्थानीय दीपक खनालका छोरा 5 वर्षका प्रितम छन्। शुक्रबार साँझ 5 बजे घरबाट हराएका उनी राति 10 बजे इनारमा डुबेको अवस्थामा मृत भेटिएका थिए। घरमुनिको इनारमा डुबेको अवस्थामा उनी भेटिएको प्रहरीको भनाइ छ। कार्तिक 1 गतेदेखि रिसिङबाट हराएका चैनपुर 2 का भकबहादुर थापा मृत भेटिएका छन्। उनको शव रिसिङ 2, 4 र 6 को सिमानामा पर्ने ढाक्रे खोलामा डुबेको अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। घरबाट सम्पर्कविहीन भएका उनको परिवारले खोजी गरिरहेको थियो। उनको मृत्युको कारणबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। एक प्रहरी सहित तनहुँमा 11 जना कोरोना संक्रमित भेटिएका छन्। भानु नगरपालिकामा कार्यरत एक प्रहरीमा संक्रमण भेटिएको हो। यसैगरी व्यास नगरपालिकाको 5 जनामा नयाँ संक्रमण देखिएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार व्यास 2 की 6 वर्षीय बालिका, 37 वर्षीय महिला, व्यास 2 कै 60 वर्षीय वृद्ध, व्यास 4 का 26 वर्षका पुरुष, व्यास 9 का 62 वर्षका वृद्धमा संक्रमण भेटिएको हो। यसैगरी भानुका अर्का एक पुरुष तथा रिसिङ 1 का 3 पुरुषमा संक्रमण पुष्टि भएको बताइएको छ। यसअघि तनहुँको आँबुखैरेनीमा एक सहित गण्डकी प्रदेशमा 20 नयाँ कोरोना संक्रमित थपिएका थिए। आँबुखैरेनी 3 का एक 29 वर्षका पुरुषमा संक्रमण देखिएको थियो। तनहुँ समाचारमा एकैछिन व्यापारिक विश्राम।
यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर। अब विदेशी च्यानल रहित च्यानल मात्र नेपालका टेलिभिजनमा प्रसारण हुन थालेका छन्। सरकारले कार्तिक 7 सम्म विदेशी च्यानललाई विज्ञापन रहित बनाउन निर्देशन दिएसँगै विज्ञापन सहित प्रसारण भइरहेका स्टार र कलर्स समूहसँगै निशुल्क वितरित च्यानलको प्रसारण रोकिएको छ। देशैभरका केबल अपरेटर तथा डिटिएच सेवा प्रदायकमा यही व्यवस्था लागू भएको छ। विज्ञापन रहित भएकाले जी च्यानलको प्याकेजका टिभी भने प्रसारण भइरहेका छन्। विज्ञापन रहित हुने सम्भावना नभएकाले अब भारतीय सञ्चार समाचार च्यानलहरू भने पूर्णतः प्रसारण नहुने सम्भावना छ। व्यासनगर केबल नेटवर्कको प्रबन्ध निर्देशक ओमराज श्रेष्ठले खेलसहितका केही च्यानल सरकारको नियमअनुसार विज्ञापन रहित भएपछि मात्र प्रसारण हुने बताउनुभयो। देशैभर कानुन पालना गर्नुपर्ने भएकाले सो व्यवस्था लागू भएको भन्दै उहाँले यसबाट दर्शक दीर्घमा परेको असुविधाप्रति क्षमा याचना माग्नु भएको छ। केबलले हाल रोकिएका च्यानल क्लिन फिड भएर आएमा तत्काल प्रसारणको प्रबन्ध गरिएको पनि जनाएको छ। यिनै विविध समाचारहरूको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। बडा दशैंअन्र्तगत महाअष्टमी पर्व देवीको पूजा गरेर मनाइयो। ठाउँ ठाउँमा शक्तिपीठमा पशु बलि दिइयो। व्यास १ को निर्मल माविमा राष्ट्रिय स्तरको खेलकुद मैदान तयार, राष्ट्रिय बास्केटबल प्रतियोगिता गर्न सकिने। कोरोना सङ्कटमा पर्यटक तान्न बन्दीपुरका होटल व्यवसायीको आकर्षक दशैं प्याकेज, स्वास्थ्य सहितको पर्यटनमा जोड। र इनारमा डुबेर भानुमा एक बालकको मृत्यु, बेपत्ता एक पुरुष ऋषिङमा मृत भेटिए। हवस् त खबरहरूको क्रम अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।
हवस् त, तनहुँ टेलिभिजनको समाचार सकिएको छ। गाउँ सहर अनि समाजको समाचारका लागि हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।